के बस्नु हिटर नभए यो हेर्नै सक्दैन तपाईँको।
ल हामी अब बिहानको कति बजेको छ अहिले, अनि गाडीमा चढेछौँ।
5:15।
4 बजे 3:30 बजे उठ्यौँ।
अनि ऊ दाइ बसेको छ। हामी यसरी अब गम्म गुम्म
हिटर चाहिँ पुरा जानुपर्छ कि बाफ,
3:30 बजे उठेर
भएर अनि यसरी
नत्र गाडी चलाउनु सक्दैन। देखि नि
नुहाइयो है यहाँ त।
अनि पानी चाहिँ एकदमै आइरहेको छ, तर
एकछिन हिटरले तातो बनाउनु पर्छ कि,
तातेन बाबु।
अनि हिटर चलाएको पर्नु
पानी चाहिँ एकदम परिरहेछ बाहिर, यस्तो पानी आएको छ। तर हामी माथि जान चाहिँ अब कागबेनी जाने भनेको छौँ।
तातेले सिसा ऊ हुनु पऱ्यो नि, पास जानु पऱ्यो कि
कागबेनीमा गएर अब कस्तो हुन्छ मौसम त्यहाँनिर, त्यसपछि चाहिँ अब हामी माथि जाने।
सिसा फुट्ने कुरा आयो नि। हो
भगवान्को कृपाले अब सबै कुरा राम्रो होस्, हे प्रभु।
अन्त
रेडी गर्दा गर्दै जाँदैन।
जाँदैन फेरि यहाँ।
यता कता हो, ऊ पनि देखाउँछ होइन। अलिअलि देखिया छ हिमाल, के बुझिया छ र हिमाल झलाउने त है, नत्र त हिमाल त उतै छ नि।
हिउँ बाँकी भएर बेलामा होला।
आहा, गाडीहरू मजाले हिँडिरहेछ अगाडि।
पानी कम हुन्छ।
हेर त उतै सेतै छ बाटो।
हामी त्यहाँ झरेर आए पनि अलिक खिच्न पर्ने।
आहा, हिउँमा रमाउँदै हामी यात्रामा।
अहिले म माथि हिउँ मजाले खिच्नु, अहिले माथि हेर्नु यस्तो हिउँ परेपछि अनि गाडी हिँड्न यस्तो बाक्लो भएपछि यहाँ सिद्धिन्छ कि गाडीमा हिँड्नु यस्तो बाक्लो भयो। यो बाटो उयो झऱ्यो नि, यहाँ बाटो
मजा आएको नि यो। यी बाइकको अवस्था यस्तो छ। आहा, रुखहरूमा जमेको यो दृश्य हामीले कहिले देख्ने?
उहाँ झर्नामा पर्छ नि।
आहा,
हाम्रो झर्ना हाम्रो नेपालमा यो नि एउटा राम्रै हो भाइ।
के गाडी जाम भएको? ए हिउँसँग ओर्लिन त मिलेन, अब गाडीभित्रैबाट भए पनि हिउँको रमाइलो।
धेरै माथि भयो, तलै गर्नु, तलै यसो तलै गर्नु न, माथि गर्ने होइन।
आहा,
ऐ मुनु यता आऊ ल, यहाँनिर आऊ।
कस्तो रमाइलो नि यार, ए यहाँ त।
ल उहाँ जान्छौ, उता जाऊ।
डह्रो रहेछ यार।
यता हेर ल, यता हेर, हिउँ समाउ ल।
लु लु ल, हिउँ म दिइहाल्छु नि।
आ एउटा फोटो खिच, यता हेर त, उहाँनिर जाऊ त, एउटा फोटो खिचिदिन्छु। घुम न घुम, नाच फुर्र पार।
पर्दैन के।
ल हिउँ उडाउने आइज।
जमिसक्यो यार।
यसरी फुर्र पार न ल।
अझै उडाउनु, मजाले उडाउनु।
ल दादा नि झऱ्यो है। ल ल ल ल ल ल ल ल।
ओए
दादा अलिक तल झार त, टोपीलाई तल झार।
यही हो।
आमा
चिसो भयो।
दादा यता जाऊ, यतापट्टि जाऊ दादा, उतापट्टि जाऊ। ए दादा लड्छ है।
ल ल, अनि क्या होला?
दादा तिम्रो एउटा फोटो खिचिदिन्छु, तिमी यस्तो यस्तो गरेर भिडियोहरू खिचिदिन्छु। आमा अलि त जाऊ, अलि त जाऊ, अलि जाऊ न मुनु, अलि त जाऊ न, अलि त जाऊ। ल
यता हेर त मेरो जुत्तो।
भाइ हेर्छ न, पस्न भस्न पर्छ कि त्यसलाई बाबा, त्यसै गयो गाह्रो हुन्छ नि।
हिँड हिँड हिँड
भिडियो जाउँ दादा। ल हामी चाहिँ अब बल्ल बल्ल भगवान्को कृपाले हामी ल मुक्तिनाथ दर्शन गर्न हामी सहजै जस्तो तरिकाले नै आइपुग्यौँ। खासै त्यस्तो हिउँ परेको भएर चाहिँ हामीलाई अलिकति लाग्यो, तर हामी सहज तरिकाले मुक्तिनाथ मन्दिरमा आएको छौँ हामीहरू। तर मलाई चाहिँ यो सिँढी पनि त्यति धेरै गाह्रो लागेन, आनन्द आएको छ। ल हामी चाहिँ अब आइ नै हाल्यौँ मुक्तिनाथको मन्दिर दर्शन गर्नेको। यति धेरै भिड पनि छ, आउँदै हुनुहुन्छ कतिजना। हेर्नुहोस् त, यस्तो हिउँ परेको छ नि, यो त कैलाश पर्वतमा आएको जस्तो छ। हामीलाई त त्यस्तो पो फिल भइरहेछ। यस्तो ठाउँ, ओ my God, एकदमै त्यो स्वर्गमा गए जस्तो फिल। यो ठाउँ त अहिलेसम्म कहिले काहीँ सपनामा देखे जस्तो लाग्छ मलाई चाहिँ यो ठाउँ है। दादा हामी फाइनल्ली आयौँ है मुक्तिनाथ। ल त्यस्तो गाह्रो त भएको छैन नि तिमीलाई है?
मलाई भन्नु
छैन। भाइ खै?
भाइ पछाडि पछाडि आउँदै भएको थियो, अलि अगाडि गएछ।
भाइ अगाडि गइसक्यो? ल आऊ, अब हामी बिस्तारै अगाडि जाने। आइसक्यो भाइ अगाडि।
छैन।
हँ गइसक्यो त अगाडि म बाबासँग।
टाउको दुख्यो अहिले त एक्कासी।
टाउको दुख्यो, चिसो बढी भयो नि त उसलाई। ल तिमी हिँड त, गएको छ अगाडि। ल जाउँ।
गेटसम्म त आइपुगेको छ।
छोराहरू पनि जे होस् भगवान्को कृपाले यहाँसम्म आउन सफल भयो। मेरो छोराहरूलाई लिएर आउने मेरो चाहिँ पुरा भयो आज।
हामी यसरी दर्शन गर्न चाहिँ सफल भयौँ। आहा, यति मजाले माथिबाट चाहिँ हिउँ पो कसरी खसेछ हिउँ हामीलाई।
उल्टो पऱ्यो के।
ल यस्तो रहेछ। यहाँ चाहिँ के रहेछ, उकालो जाँदा यदि तपाईँ पूजामा जाँदा हुन्छ भने अलिक माथि नपछाडि सौदा गर्नुहोस् जाने, तपाईँहरूले आराम गर्ने है, यो लेखेको रहेछ। लु अब बिस्तारै फेरि माथि हिँड्न त दादा। ल अब त धेरै छैन, हामी त यति परबाट त हिँडेर आइसक्यौँ। ल हेर त कस्तोसँग भुर्र भुर हामीलाई स्वागत गरेछ नि भगवान्हरूले पनि। ल आऊ सानो, आऊ सानो, एकैछिन हामी त्यहाँ गएर रेस्ट गर्ने हो अब।
मम्मी ड्याडी यहाँ बाबालाई कुर्दै।
के भए कता त्यो पनि।
उतैबाट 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 उतैबाट।
ल हामी अब पूजा गरेर ओर्लिएपछिको भिडियो है यो बनाउँदैछ। उता ओर्लिँदैछन् तिनीहरू है, चिप्लो छ गाह्रो। ल ल
पकाएर ल्याएको सिङ्गल सिङ्गल खिचौँ न त। बाबा आएको।
धेरै लेट नगरौँ।
ल ल ल, हामी यहाँ कस्तो ठुलो शालिग्राम छ। यो शालिग्राममा चाहिँ विष्णुको शालिग्रामको कनेठा आएको गणपति कति ठुलो शालिग्राम।
यताबाट।
आन्टीलाई सबै देखाऊ।
हामी तातो पानीमा भर्खर पुरै आधी घन्टा जति डुबिएर आइयो। अब बाहिर जाने सिधै पोखरा। अब
अङ्कलले धेरै नुहाइछ भन।
गोपाल बुवा ननुहाउने मान्छे आएर कपडा सपडा खोलेर नुहाइसक्यो।
त्यो ढोका खोलेन,
अब हामी सिधै पोखरा। हाम्रो
त्यहाँभित्र को
भित्र आन्टी, अङ्कल, भाइ। अब अलि जा म बस्ने। ल आनन्दले
बाबु गोला जुत्ता है
आएर मन्डे हेटौँडा आइसक्यौँ।
बनाउनु
भइसक्यो, तपाईँ आउनु
यति तातो पानी आनन्द आयो,
बनाउन। अब
बनाइसक्यो।
मजा आयो।
यो बाबाको ज्याकेट पनि पछाडि राखिदिने होला के हो खै
सुरुमा त चिसो तातो भयो एकदम, त्यसपछि आनन्द आयो।
त्यसो भए यसलाई पनि म यस्तो पारेर
ल बाई, सी you.
अनि मम्मीहरूको के छ खबर? मम्मीहरूको
आउँछु। मिठो झर्ना रहेछ। चढौँ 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 चढौँ।
हामी यहाँ ल यो झर्नामा गाडी रोकेर अहिले यहाँसम्म है सबैजना यता अहिले भिडियो चलिरहेको छ, यता पछाडि भिडियो यता, अनि मान्छेहरू नि आउनु थाल्यो अब पछाडि यता। यति आनन्दको फोटो हामी सबै खिचिसक्यौँ होइन। अब यति अब बिस्तारै निक्लिने। अब यहाँ धेरै बेर कुऱ्यो भने अब पोखरा जान ढिलो हुन्छ उहाँ, त्यही भएर अब त्यस्तै यस्तो छ भ्यू, यस्तो कहाँ नेचुरल कहाँबाट बग्दै आएको हो, के को हो यो यहाँ है। यहाँ फोटोग्राफी चलिरहेको छ, अरू मान्छेहरू नि आउनु थाल्यो बिस्तारै बिस्तारै। यता हेरेर यहाँ भिडियो चलिरहेको छ उहाँ। हामी भर्खरै त्यहाँ झर्नाबाट यता झर्नाबाट झरिरहेको थियौँ है। मैले अघि देख्नु देखेर फोटो खिच्छु भन्नुभएको थियो। यहाँ यस्तो सही भ्यू देखेर टक्क काटेको यहाँ है। ल अब हामी चाहिँ अब गाडीमा चढेर जाने सिधै। अब जाने सिधै भनेको यहीबाट हो, अब फेरि कहाँ रोकिन्छ नि यस्तै भ्यू देख्यो भने। हामी अहिले विश्वकै के अरे अलौकिक तीर्थस्थल बालेश्वर धाम आएका छौँ होइन। मोमोहरू यहाँ चुनरी सुनरी सब चढाउनलाई किनिरहेको छ। अब यहाँ पैसा दिँदै ल भाइ पछाडि पछाडि यहाँ घन्टी
किन्ने यहाँ भइरहेको छ। त्यहाँ आन्टीको त्यहाँ अङ्कलको हातमा के छ हेर नि, त्यहाँ घन्टी छ। अब के गर्ने अरे अङ्कल सोध न।
घन्टी जोड्ने नि
यो घन्टी महादेवजीलाई दिने।
महादेव चलाउने चढाउने, त्यही भएर अब यहाँ सब भित्र चढाउने सामान लिएर जाँदै हामी।
यहाँ विष्णु भवन मुक्तिनाथ होम बनी चाहिँ यहाँ रहेछ होइन?
अघिको कुरो बुझ्नुभयो नि।
ल ओम भित्र छिराए नमः। भित्र छिरेपछि पूजा गर्न सुरु हुन माया है त।
बत्ती छ धुप पानी के छ?
घन्टी खै?
माथिको घन्टी।
गणेशाय नमः। देव घण्टा
अब हामी यसरी माथि उक्लिनु त होला नि होइन?
यता जान्छ होला,
होइन अङ्कल, यतैबाट हो नि।
यताबाट हो।
आइसक्यो। भयो भयो, छोरा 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 छोरा, भयो भयो, यता भगवान्हरूलाई ल, त्यसरी हामीलाई पनि ल, ऊ दादालाई पनि ल ल, ए भयो।
मन्दिरभित्र फोटो खिच्न त मनाइ रहेछ, त्यही भएर फोटो त खिचेन। टिका बाहिर आएर टिका लगाइयो। भर्खरको भाइले नरिवल नि फुटायो।
ए त्यो त म हेर्नै पर्छ
टिका अलिकति अलिकति बगेछ यहाँ, ठिक छ, केही भएन।
के गर्यो त्यसलाई थाहा छ कसो।
सबैजना अब एकछिनमा निक्लिन्छ होला यहाँबाट पनि हामी। यहाँबाट देखिन्छ कि देखिन्न, तर यो भित्र चाहिँ शिव पार्वतीको मन्दिर रहेछ। यता हनुमान, यता पार्वती, यता शिवजी। जङ्गलको बिचमा छ
ठाउँ आऊ के त्यो बासामाडी लान्छु।
नारायण,
तिमी म भन्दिनँ, आँखाले हेर आफै।
पिपलको बोटमुनि नारायण नारायण। ल अब हामी यहाँ गलेश्वर धामबाट फर्क्यौँ है। अब सबै यहाँ फोटोसोटो खिचिसक्यौँ हामी।
जग्गाको त मेन हो कि
हजुर, अष्टसिद्धि।
यहाँ अष्टसिद्धि नौ निधिकै दाता।
तपस्या गरेर बस्नु होला कि यहाँ।
अब निक्लियौँ सबै हामी, अब निक्लियौँ हामी। अब हाम्रो डेस्टिनेसन कता हुन्छ?
अब हामी अब उता बागलुङ कालिका,
बागलुङ कालिका मन्दिर, त्यसपछि
त्यसपछि अब के के हुँदै अनि पोखरा जाने।
पोखरा भन्ने पोखरा।
कलबुवा